झापाको बिर्ता मोडमा बिहिबार प्रेस चौतारी झापाले आयोजना गरेको साक्षात्कारमा नेता खनालले संविधान कार्यान्वयन गर्नु अहिलेको क्षण महत्त्वपूर्ण भएकोले ठूलो दलले संविधान संशोधन भन्दा पनि कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकार संविधान कार्यान्वयनमा भन्दा पनि संशोधन गर्नुपर्ने हल्लाको पछाडि दौडेको समेत आरोप लगाउनुभयो।
संशोधन गर्नको लागि तयार हुँदैन, यो संविधानको रौँ पनि तयार हुँदैन, एउटा रेख पनि संशोधन हुँदैन। त्यसो हुनाले हामीले भनेका छौँ औचित्यपूर्ण कुरा नभएको कुरामा नेकपा एमाले संशोधनमा आउँदैन। यो कसरतमा तपाईँहरू नलाग्नु।
नेपालको अहिलेको संविधान संसारमा नै बिरले बनेको दोहोर्याउँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले यसको कार्यान्वयन गर्न देशका प्रमुख तीन दल एकजुट हुनुको विकल्प नरहेको समेत बताउनु भएको छ। जारी संविधानले नयाँ राजनीतिक पद्धति, आर्थिक, नयाँ सामाजिक, सांस्कृतिक समानता र नयाँ विदेश नीति जस्ता 5 परिकल्पना समेत लिएकोले पनि कार्यान्वयनमा तीन दल जुट्न आवश्यक भएको उहाँको धारणा छ। फरक प्रसङ्गमा उहाँले पुरानै संरचनामा भए पनि स्थानीय निकायको चुनाव गर्नुपर्छ भनेर एमाले पहिले नै भनेको स्मरण गर्दै जुनसुकै अवस्थामा पनि तिनै तहको निर्वाचनमा एमाले तयार हुने समेत बताउनुभयो।
अहिले आयोगले जुन कुराहरू ल्याउँदैछ त्यसलाई के गर्ने भन्ने बारेमा एउटा टुङ्गो गर्नुपर्दछ र त्यो टुङ्गो भइसकेपछि हामी स्थानीय निकायको निर्वाचन कुन तहमा कुन रूपमा गर्ने भन्ने खालको टुङ्गोमा पुग्न सक्छौँ। त्यसमा हामी एकदम रिजिड छैनौँ, तर चाहिँ नि यसमा एउटा राष्ट्रिय सहमति हुनुपर्ने आवश्यकता हुन्छ।
अर्को एक प्रसङ्गमा नेता खनालले नेता मन्त्रीहरूलाई दिने उपचार खर्च व्यवस्थित र पारदर्शी बनाइनुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।